आजको यस भिडियोमा हामी युनिट 5 साइन्स एन्ड एक्सपेरिमेन्ट को लेसनको एक्सप्लानेसन गर्नेछौँ। प्रत्येक लाइनको क्लियर एक्सप्लानेसन तपाईहरु पाउनुहुनेछ। यो च्याप्टर अलिकति टफ छ, tough in the sense that it is not related to language है, यो भाषासँग रिलेटेड छैन, इङ्ग्लिससँग रिलेटेड छैन, त्यसैले यो टफ छ। किनभने हामी यसमा डिफ्रेन्ट किसिमका हैन फिजिक्स र केमिस्ट्रीका कुराहरूको बारेमा चर्चा गर्नेछौँ, जसले गर्दा यो टफ भएको हो। च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला यदि नयाँ हुनुहुन्छ भने, किनभने हामी तपाईँको एसईईसम्म साथ रहनेछौँ है। एसईईसम्म हरेक किसिमका युनिटको एक्सप्लानेसनदेखि लिएर राइटिङ हैन, ग्रामर, साथै डिफ्रेन्ट मोडल क्वेसन्सहरू जुन एसईईको मोडल क्वेसनहरू आउँछ त्यो पनि हामी प्र्याक्टिस गर्नेछौँ। सकिन्छ भने हामी यसमा सोसल स्टडीका पनि राख्ने कुरा गरिरहेछौँ। कति स्टुडेन्ट्सहरूले म्याथका कुरा गरिरहेछन् हैन, हेरौँ कति सम्भव छ, हामी गरौँला कमिङ डेजमा। अहिले यो लेसनको एक्सप्लेनेसन गरौँ। यसमा भनेको छ गेटिङ स्टार्टेडमा, look at the pictures, what do you think they are about है। अब यो दुईटा पिक्चर हेर्दा चाहिँ यो केमिस्ट्रीसँग रिलेट गर्छ भने यो बायोलोजीसँग रिलेट गरेको छ, यसमा धेरै चर्चा नगरौँ है। यो पिक्चर जस्ट यहाँ यो हेर्नुहुन्छ, यो डिफ्रेन्ट चाहिँ बिकरहरू, फ्लास्कहरू हैन दिइरहेको छ। यसबाट हामी के गर्न सक्छौँ भनेपछि भन्न सक्छौँ कि this is related to chemistry and this is related to biology. Overall चाहिँ यो साइन्ससँग रिलेटेड कुरा हो है। अब रिडिङ फर्स्टको कुरा गर्नुपर्दा answer this questions, what can you see in the pictures? Simple छ, we can see water is boiling in the picture. How does water boil? Water boils because of the heat है, जनरल सेन्स, जनरल मिनिङमा जाउँ। हुन चाहिँ केमिस्ट्रीको कुराहरू यहाँ आउँदैछ कि वाटर बोइल कसरी हुन्छ भनेर, त्यो कुरा हामी गर्नेवाला छौँ। यहाँ टपिक रहेछ yes you can boil water at the room temperature हैन। रुम टेम्परेचरमा जुन चाहिँ नर्मली 22 देखि 30 डिग्री सेल्सियस सम्म हुन्छ हाम्रो यहाँ है। अनि यो कुरा सम्बन्धी मैले चाहिँ एउटा भिडियो पहिला नै बनाएर हालिसकेको छु, जसमा प्र्याक्टिकली मैले देखाएको छु कि कसरी साँच्चीकै वाटर बोइल हुन्छ रुम टेम्परेचरमा। यदि भिडियो हेर्नु भएको छ भने त्यो हेर्नु होला। हामी प्र्याक्टिकली चाहिँ मैले त्यहाँ सिरिन्जमा हैन कसरी वाटर बोइल भएको छ भन्ने कुरा देखाएको छु। अब यो च्याप्टरको कुरा गरौँ। Sometimes it's right on the box of the rice mix, the high altitude version of cooking instructions. कहिलेकाहीँ चाहिँ हैन जुन राइस मिक्स राइसको बट्टा हुन्छ नि, त्यो बट्टामा लेखिरहेको हुन्छ कुकिङ इन्स्ट्रक्सन के, कि यो हाई एल्टिट्युडमा गयो भने हैन, एल्टिट्युड भनेको उचाइ हो, त बढी उचाइमा गयो भने यसलाई कसरी चाहिँ कुक गर्ने भन्ने कुरा चाहिँ निर्देशन दिएको हुन्छ कि बट्टामा, त्यो कहिलेकाहीँ ठिकै हुन्छ भनेर राइटरले भन्दैछ। Usually this means that your rice will have to cook a little bit longer if you are in Denver or at the top of Mount Everest है। सामान्यतः यो भनिन्छ, यसको मतलब यो हो कि तपाईँले चाहिँ यदि डेनभरमा हैन माउन्टेनमा यो हाइटमा माउन्टेनै हो, at the top of the Mount Everest वा माउन्ट एभरेस्टको टपमा यदि गरिराख्नु भएको छ भने नर्मली भन्दा चाहिँ अलिकति बढी समय लाग्ने रहेछ है, किनभने हाइटको कुरा गरेको छ यहाँ। अब एउटा तपाईँहरूले पढ्नु भयो होला, सोसलमा पनि पढ्नुहुन्छ कि 165 मिटर है, 165 मिटर यदि हामी माथि गयो भने के हुँदो रहेछ, टेम्परेचर चाहिँ 1 डिग्री सेल्सियसले के हुन्छ, डिक्रिज हुन्छ कि है। त टेम्परेचर जसरी डिक्रिज भयो भने त्यसरी एटमोस्फेरिक प्रेसरको कुरा यहाँ रिलेट भइरहेको छ। जति जति हामी माथि जान्छौँ त्यति त्यति एटमोस्फेरिक प्रेसर के हुन्छ त कम हुँदै जान्छ है, त्यो कुरासँग सम्बन्धित छ। अब भनेको छ of course that's just a joke हैन, वास्तवमा भने एउटा जोक जस्तै लाग्छ कि यो। No one cooks rice at the top of Everest. किन जोक लाग्यो भन्दाखेरि माउन्ट एभरेस्टको टपमा गएर कोही भात चाहिँ पकाउँदैन कि। But why are the instruction even different, तर इन्स्ट्रक्सन चाहिँ डिफ्रेन्ट किन त है, एल्टिट्युड अनुसार डिफ्रेन्ट इन्स्ट्रक्सन किन भन्ने कुरा यहाँ माइने राख्छ कि। Why does it matter where you cook हैन, यसले के फरक पर्छ कि हामी कहाँ कुक गर्दैछौँ। The answer has to do with boiling water. र मेन यसको आन्सर के हो कि वाटरको बोइलिङ कुरासँग रिलेट गरिरहेछ कि वाटर बोइल कहाँ कुन अवस्थामा कति डिग्रीमा हुन्छ भन्ने कुराले हामी चाहिँ यो कुरालाई म्याटर गरेको हो है। अगाडि हेर्नु होला। You ask some people on the street about the boiling temperature of water. अब यसो बाटो हिँड्दै गर्दा होइन, तपाईँ मान्छेलाई सोध्नु कि बोइल चाहिँ कति डिग्रीमा हुन्छ वा बोइलिङ टेम्परेचर होइन, यो तापक्रम कति हो वाटर बोइल हुने भन्दाखेरि सोध्नुभयो भने some might say 212 Fahrenheit or even better 100 degree Celsius. धेरैले अब केही मान्छेले 212 फरेनहाइट र प्रायः जसरी चाहिँ 100 डिग्री सेल्सियस हो भनेर जवाब दिन्छ। But that's not always true, तर त्यो एकदम सही होइन। As you increase your altitude above sea level होइन, सी लेभलको माथि जब हामी आफ्नो एल्टिट्युड उचाइ बढाउँदै गर्छौँ, the boiling point of water decreases. अनि बोइलिङ पोइन्ट अफ वाटर के हुन्छ त? घट्दै जान्छ। मतलब जसरी हामी भन्छौँ नि नर्मली 100 डिग्री सेल्सियसमा बोइल हुन्छ वाटर होइन। अब जब हामी जति माथि माथि जाँदै गर्छौँ नि त्यो बोइलिङ पोइन्ट के हुन्छ त? घट्दै जान्छ। जसरी अघि भनेको थिएँ 1 डिग्री सेल्सियसले, अब मानौ 100 डिग्री सेल्सियसमा यो लेभलमा यदि 100 डिग्री सेल्सियसमा वाटर बोइल हुन्छ भने 165 मिटर माथि जानुभयो भने नि त्यो 99 डिग्री सेल्सियसमा बोइल हुन्छ। किनभने 165 मिटर माथि गयो भने 1 डिग्री सेल्सियसको टेम्परेचर के हुन्छ? रिड्युस हुन्छ, घट्छ। यहाँ फरेनहाइटमा दिइरहेछ about 1 degree Fahrenheit for every 500 feet increases. हरेक 500 फिट माथि जाँदा टेम्परेचर के हुन्छ त? 1 डिग्री फरेनहाइटले घट्छ है। That means your water in Denver is going to be 203 Fahrenheit and this will have an impact on your cooking. But why? जब हामी डेनभरमा जान्छौँ त डेनभरको हाइट अनुसार के हुन जान्छ त्यहाँ 203, अब 212 छ होइन, ठ्याक्कै के गर्यो त सब्ट्र्याक्ट गरेको छ, मतलब त्यति माथि त्यति फिट माथि गएको होला है। डेनभर चाहिँ यो 212 जुन छ नि नर्मली त्योभन्दा कति यहाँ हेर्नु है कति छ, 500 फिटमा 1 डिग्री फरेनहाइट घट्छ। अहिले कति डिग्री फरेनहाइट घटेको छ? 9 भनेपछि 9 इन्टु 5 गर्नु 45,000, 4500 फिट होइन माथि गयो भने के हुन्छ, यो यसको चाहिँ बोइलिङ जुन हुन्छ नि वाटरको बोइलिङ पोइन्ट त्यो कम हुन्छ है, यतिकैमा बोइल हुन्छ भन्ने कुरा भनेको हो। तर यो किन, बट why, यसको लागि हामीले केही केमिस्ट्रीका कुराहरू जान्नुपर्ने जरुरी देखिन्छ। ओके, हेरौँ यहाँ डिस्क्राइब गरिएको छ। वाटर भेपर प्रेसर, सबभन्दा पहिला हामीले बुझ्नु पर्यो कि वाटर भेपर प्रेसर के हो है, यो मोस्ट इम्पोर्टेन्ट कुरा छ। त वाटर भेपर प्रेसर भनेको के हो भन्दाखेरि अब यहाँ दिन चाहिँ दिएकै छ, तर म एउटा जेनरल कुरा भनिदिन्छु। म यहाँ के अरे चित्रबाट क्लियर गर्न खोज्छु। मानौ कि यसमा वाटर छ, ओके, र यो क्लोज कन्टेनर हो। क्लोज कन्टेनर मतलब कन्टेनर पुरै बन्द छ है, कतैबाट एयर छिर्ने ठाउँ छैन, यो बन्द छ, ढक्कन पुरै बन्द छ। त के हुन्छ भनेपछि यो कन्टेनरभित्र अटोमेटिकली भेपर चाहिँ के हुन्छ त, भेपर भनेको वाष्प बन्न सुरु हुन्छ है। अब यो हुन्छ, तपाईहरुले यहाँ अहिले थाहा पाउनुहुन्छ, यसरी भेपर बन्न सुरु हुन्छ। र यो भेपर के हुन्छ, सुरुमा वाटरको जुन प्रेसर छ नि त्योभन्दा यो भेपर कम हुन्छ, किनभने भेपर कम भएर यसको प्रेसर चाहिँ कम हुन्छ वाटरको तुलनामा है। In comparison of to water, वाटरको तुलनामा यो जुन भेपर क्रिएट हुन्छ नि स्टार्टिङ फेजमा, त्यो भेपरको प्रेसर कम हुन्छ यो वाटरमा है। तर एकछिनपछि के हुन्छ, यो वाटर जुन छ नि, यो वाटर भेपरहरू जुन छ नि, त्यो प्रेसर हाई हुँदै जान्छ कि, र यो भेपरले वाटरमाथि जुन प्रेसर दिन्छ, जुन चाप क्रिएट गर्छ, यो भेपरहरूले जुन वाटरमाथि चाप क्रिएट गर्छ त्यसलाई चाहिँ वाटर भेपर प्रेसर भनिन्छ। ओके, अब यसको यहाँ हामी झन् क्लियर गर्छौँ तल पढ्दै जाँदा। अनि केही क्षणपछि के हेर्नुहुन्छ त, जति पनि वाटर भेपर छ नि इभापोरेट भएर गएको, इभापोरेट भएको छ, त्यो माथि टच भएर कन्डेन्स हुन्छ कि, कन्डेन्स हुनु मतलब फेरि चिसो भएर वाटरको रूपमा यो थोपा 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 के हुन्छ त साइड साइडमा हैन, कन्टेनरको साइड साइडमा पानीको थोपाहरू बनेर बस्छ है। यो कन्डेन्स भयो कि। र यो कुरा यस्तो कन्डिसनमा एकपटक पुग्छ जुन बेला यो भेपर बन्ने काम सुरुमा त स्लो हुन्छ हैन, र कन्डेन्स हुने काम स्लो हुन्छ। भेपर बन्ने काम फास्ट हुन्छ, कन्डेन्स हुने काम स्लो हुन्छ। तर पछि के हुन्छ, यो भेपर बन्ने काम र कन्डेन्स हुने काम दुईटै इक्वल भइहाल्छ कि। जुन रेटमा, जुन स्पिडमा भेपर बनेर माथि जान्छ त्यही स्पिडमा कन्डेन्स भएर वाटर पनि वाटरमा परिवर्तन भइरहन्छ। यस्तो कन्डिसन क्रिएट हुनुलाई इक्विलिब्रियम भनिन्छ। ओके, यसको बारेमा हामी तल चर्चा गर्नेछौँ। अब यो च्याप्टरको कुरा गरौँ, यहाँ के के छ त। There are many awesome things about water है। पानीको बारेमा हामीले धेरै अनौठा कुराहरू पनि छन् है। यहाँ पानीको बारेमा धेरै अनौठा चाहिँ अचम्मका कुराहरू छन्। One interesting factoid is that on the surface of earth you can find water in all three phases. र सबभन्दा महत्त्वपूर्ण है तथ्य के छ भन्दाखेरि है वाटर सम्बन्धी कि वाटर यस्तो पदार्थ हो जुन तीन किसिमले चाहिँ के हुन्छ त अर्थमा फेला पर्छ है। त्यो के हो त? सोलिड, लिक्विड र ग्यास, तिनटै फर्ममा वाटर चाहिँ अर्थमा उपलब्ध छ। We call the gas phase water vapour. र जुन ग्यास फेज, सोलिड फेजमा त आइस भइहाल्यो, लिक्विड फेजमा चाहिँ वाटर आफै छ, र ग्यास फेजमा जुन वाटर हुन्छ नि त्यसलाई हामी के भन्छौँ त? वाटर भेपर भन्छौँ। Okay, you might think that you need to boil liquid water to create water vapor, but you don't. है, हामी जेनरली के सोच्छौँ कि वाटर भेपर क्रिएट गर्नको लागि हामीले के गर्नुपर्छ त? वाटरले तताउनु पर्छ है, तर यो सधैँ हुँदैन। You just need some liquid water at room temperature. हामीलाई यसको लागि के चाहिन्छ? रुम टेम्परेचर, जुन हाम्रो नर्मल टेम्परेचर हुन्छ त्यो टेम्परेचरमा वाटर चाहिन्छ। Picture a glass of water, अनि ठ्याक्कै के गर्ने, त्यो ग्लास अफ वाटर जुन हुन्छ नि ग्लासमा राखेर त्यसलाई हामी एउटा पिक्चर तान्छौँ के। पिक्चर भनेको यो V1 हो है। Picture a glass of water भनेको पिक्चर भनेको नाउन होइन है, फेरि विचार गर्नु हाल्ने, यो पिक्चर भनेको V1 हो, इम्पेरेटिभ सेन्टेन्स छ। Picture a glass of water मतलब त्यो ग्लास अफ वाटरको फोटो तान्नुहोस्। Okay, if you could zoom in with supervision, not actually possible. अब यहाँ भनेको छ if you could zoom in with supervision, एकदमै जुम गर्नु पर्यो कि, किनभने वाटर भनेको के हो? H2O भनेको यो मोलिक्युल हो है, यो H2O भनेको मोलिक्युल हो, वाटर मोलिक्युल हो है। र एक चम्चा पानीमा मिलियन्स ट्रिलियन्स अफ चाहिँ के हुन्छ त? वाटर मोलिक्युल हुन्छ कि एक चम्चा पानीमा। भनेपछि एक ग्लास वाटरलाई जुम गरेर त्यसको मोलिक्युल्स हेर्न भनिरहेछ कि, जुन के भनेछ राइटरले आफै एक्चुअली not actually possible भन्ने सम्भव छैन कि है, किनभने माइक्रोस्कोपमा हामी हेऱ्यौँ भने धेरै सूक्ष्म कुराहरू देखिन्छ, तर क्यामेराबाट जुम गरेर चाहिँ यो कुरा पोसिबल छैन। You would see that this water is made of bunch of molecules. एकदम हेर्नु, अब हामी के हेर्छौँ कि त्यहाँ H2O bunch of molecules हुन्छ। अब कसरी हुन्छ भन्दाखेरि यो बन्च अफ मोलिक्युल्स हुन्छ कि, अब यसको लागि म एउटा स्पेसल भिडियो ठ्याक्कै यो केमिस्ट्रीमा कसरी H2O ले बन्च अफ मोलिक्युल्सहरू फर्म गरेर त्यहाँ वाटर फर्म हुन्छ, त्यसपछि वाटर र ओइल मिक्स हुँदैन, किन हुँदैन है, त्यसको फिजिक्सको पोइन्ट अफ भ्यूले, केमिस्ट्री पोइन्ट अफ भ्यूले यसको म भिडियो बनाउने छु, जसमा चाहिँ हामी अब इलेक्ट्रोनिक नेगेटिभिटीका कुरा आउँछ, जस्तो कि वाटर चाहिँ पोलर बोन्डले बनेको हुन्छ हैन, नन पोलर बोन्डका कुराहरू हुन्छ है। यो कुराहरू सम्बन्धी म स्पेसल भिडियो चाहिँ ठ्याक्कै यो वाटर सम्बन्धी डिटेलमा अहिले च्याप्टरको कुरा पहिला गरिहालौँ, बनाएर हाल्नेछु। तपाईँहरू त्यो हेर्नुहुन्छ भने ठ्याक्कै सेटिस्फाई हुनुहुन्छ कि के कुरा हो वाटरको चाहिँ यो असम जुन कुरा भन्यौँ नि त्यो के छ भन्ने कुरा मै चाहिँ स्पेसल एउटा यसको चाहिँ भिडियो अर्कै बनाउँछु। पहिला हामी च्याप्टर कम्प्लिट गरौँ। ओके, सो वाटरको जुन मोलिक्युल हुन्छ नि, बन्च अफ मोलिक्युल्स, यो बन्च अफ मोलिक्युल्स मतलब H2O एउटा मोलिक्युल छ र मिलियन्स अफ मोलिक्युल्स भयो भने एक थोपा पानी बन्छ कि। मोलिक्युल्सहरू H2O H2O मिलेर के हुन्छ त पानी, हामीले भिजिबल जुन वाटर हुन्छ नि, जुन हामी पानी ग्लासमा हाल्छौँ त्यो बनेको हुन्छ। बन्च अफ मोलिक्युल्स जसलाई हामी वाटर मोलिक्युल्स भन्छौँ कि। अब मोलिक्युल्स के हो है त यो वान अर मोर एटम्सको बोन्डबाट, कम्बिनेसनबाट जुन बन्छ नि केमिस्ट्रीमा त्यो मोलिक्युल्स हो। यसमाथि अहिले धेरै चर्चा नगरौँ, मैले भनिसकेँ होइन, भिडियो तयार पार्छु। Although these molecules are themselves made of three atoms, है तिनवटा एटम हुन्छ वाटरमा, अहिले H2O भने नि दुईटा हाइड्रोजन हुन्छ र एउटा के हुन्छ? अक्सिजन हुन्छ। Two hydrogens and one oxygen. Let's just think of them as tiny balls. अहिले बल्सको कुरा गरेँ नि, एकदम साना साना बल हुन्छ कि, जसरी गुच्चाहरू हुन्छ नि त्यसरी त्यो टाइनी बल्सहरू हुन्छ कि एकै ठाउँमा मिक्स भयो भने भिजिबल वाटर हुन्छ। Okay, these tiny water balls are moving around in the water but stay fairly close to their balls neighbors है। र त्यो एकदमै बल्सहरू के हुन्छ, मुभ भइरहन्छ, यति क्लोज मुभ, यति क्लोज हुन्छ उनीहरू है कि यहाँ भनेको थियो नि water but stay fairly close, एकदम क्लोज हुन्छ कि त्यो बलहरू छुट्टिहाल्यो भने त बबल्स भेपर भइगयो नि होइन, त्यस्तो हुन्छ। This motion isn't due to current in the water. त्यो वाटरमा भएको करेन्टले मुभ भएको हुँदैन, बरु instead this is thermal motion है, त्यो थर्मल मोसनले भएको हुन्छ। र यो थर्मल मोसन भनेको के हो भन्दाखेरि मोलिक्युल जुन हुन्छ नि त्यो शान्त बस्दैन कि, कुनै पनि जुन छ नि जति पनि कम्पाउन्ड हुन्छ त्यसको जति पनि मोलिक्युल्सहरू छ नि त्यो मोलिक्युल चाहिँ शान्त बस्दैन कि, मुभ भइरहन्छ जति बेला पनि। जसरी हाम्रो मुटु ढुकढुक ढुकढुक भइरहन्छ नि जति बेला पनि, त्यसै त्यसभित्रको जुन मोलिक्युल्सहरू हुन्छ नि मुभ भइरहन्छ। त्यो मोलिक्युल्सहरूको कन्टिन्युस मुभमेन्ट छ नि त्यसलाई हामी थर्मल मोसन भन्छौँ है। Imagine this tiny balls jiggling around in a giant collection of balls. अघि भने नि गुच्चा मानौँ राखेको छ र गुच्चाको झोला, धेरै गुच्चा भएको झोलालाई यसरी हलाउनुहुन्छ भने के हुन्छ, एकअर्कासँग ठोक्किँदै हलिरहन्छ नि त, तर टाँसिएकै हुन्छ नि, त्यही हो कि। अब जिग्लिङ भनेको के हो भन्दाखेरि छेउछाउमा एकदमै छेउछाउमा टाँसिएर जुन हल्लिन्छ नि त्यसलाई हामी जिग्लिङ भन्छौँ। एकदमै टाँसिएर, जस्तो कि मान्छे मेला भर्न गयो भने कसरी मान्छेहरू कोचम कोच भइरहन्छ नि, त्यो जिग्लिङ भयो कि है। The hotter the water, पानी जति तातो हुँदै गयो, the greater the motion of this water balls. त पानी जति तातो हुँदै जान्छ नि त्यो वाटरको मोलिक्युल्सहरू पनि त्यत्तिकै बढी हलचलमा आउँछ। बट वेट, तर सुन्नुहोस्, पर्खिनुहोस्, the speeds of the water particles are not all the same. तर त्यो वाटर पार्टिकल जुन भने नि H2O होइन, H2O भने नि यो मोलिक्युल्स हजारौँ लाखौँ करोडौँ मोलिक्युल्सहरू हुन्छ त्यो वाटरमा, सबको मुभमेन्ट एकै टाइपले हुँदैन। जसरी मानौ 10 जनालाई रेसमा कुदायो भने कुद्नलाई त सबै स्पिडले नै कुद्छ, तर सबैको स्पिड बराबर हुन्छ? हुँदैन नि।
यहाँ के हुन्छ भन्दाखेरि सबैजनाले त सेम आफ्नो पुरै स्पिडले कुद्न खोज्या हुन्छ हैन, सबैले आफ्नो पुरै त्यहाँ चाहिँ पावर लगाइदिया हुन्छ, तर स्पिड के हुन्छ सबैको फरक फरक हुन जान्छ कि। त्यस्तै मोलिक्युल्सहरू चाहिँ फुल पावरमा चाहिँ मुभ भइरहेको हुन्छ, तर त्यहाँ चाहिँ मोलिक्युल्सहरूको स्पिड के हुन्छ त फरक पर्न जान्छ कि। यहाँ हेरौँ के भनिरहेछ। Okay, it's just like the height of a group of adult humans. मानौ कि height of group of adult human, adult human जुन छ मतलब फुल्ली एडल्ट जुन छ, त के सबैको हाइट एउटै हुन्छ? जसको हाइट अब कम्प्लिट भइसक्यो त्योभन्दा हाइट चाहिँ बढ्दैन भने के सबैको हाइट एउटै हुन्छ त? हुँदैन नि, हाइट फरक फरक हुन्छ। त्यस्तै हो कि there is an average height but everyone is same. Average height normally यति चाहिँ जति हुन्छ नि एउटा एभरेज हाइट त्यो भयो, तर सबै चाहिँ एकै नासको हुँदैन। त्यस्तै त मोलिक्युल्समा पनि हुन्छ है, सबै ठाउँमा त त्यही रुल अप्लाई हुन्छ नि। Some people are very tall but that's just a small fraction of the total group. केही मान्छे के हुन्छ त एकदम अग्ला हुन्छन्, तर धेरैजनामा थोरै त्यस्तो व्यक्ति हुन्छ जुन अग्ला हुन्छ, नभए सबैको एउटा एभरेज हाइट हुन्छ, तर ठ्याक्कै फेरि हाइट एकअर्कासँग म्याच भइरहेको हुनुपर्छ भन्ने जरुरी छैन। If you have a glass of water sitting out on a table, है मानौ कि एउटा टेबलमा चाहिँ एक ग्लास वाटर राख्नु भएको छ, the water balls don't just stay as liquid. त्यो वाटर बल्सहरू त्यहाँ लिक्विडकै अवस्थामा रहन्छ भन्ने जरुरी छैन। Some of these balls have enough thermal energy to break away and become free. त्यसमध्ये केही वाटर जुन होला हैन, वाटर बल्स होला, वाटर बल्स भनेको यो खासरी वाटर बल मोलिक्युल्सलाई जनाइरहेछ है, त्यो विचार गर्नु होला नि। त केही वाटर मोलिक्युल जुन हुन्छ नि त्योसँग इनफ इनर्जी हुन्छ कि, कुन energy? Thermal energy. Thermal energy भनेको कस्तो? मोलिक्युल्स हलचल भइरहेको छ पनि त्यसलाई हामी थर्मल भन्छौँ कि हुन्छ उसमा कि त्यो चाहिँ वाटरको जुन ग्रुप हुन्छ नि मोलिक्युल्सहरूको ग्रुप छ नि, त्यो ग्रुपलाई ब्रेक गरेर त्यहाँबाट फ्री हुन्छ कि त्यहाँबाट भाग्न खोज्छ है। त्यही त भेपर हो। हेर भाइ, free from the liquid stage है, जुन चाहिँ के हुन्छ त लिक्विड स्टेजबाट जुन वाटरको फर्म छ नि त्यसबाट के भन्छ means the water bubble is now a gas, जुन के भयो त ग्यास, जसलाई हामी वाटर भेपर भन्छौँ। Boiling is not needed to get this water vapour, तर बोइलिङ चाहिएन। हेर्नु है कति कुरा छ। कमनली सोझै के गर्नुहोस्, पानी राखिदिनुहोस् कहीँ ग्लासमा होइन, त्यहाँका मोलिकुल्स अटोमेटिकल्ली के हुन्छ त फ्री भइरहेको हुन्छ। नभए एक ग्लास पानी राखिदिनु, 4-5 दिनपछि त्यो ग्लास पुरै खाली हुन्छ, सुक्खा हुन्छ। किन? किनभने त्यसको मोलिकुल्सहरूको मुभमेन्टले गर्दा होइन, जो जसरी चाहिँ पावर पायो, एनर्जी पायो, त्यो त्यहाँबाट फ्री भइरहेको हुन्छ कि ग्यास फर्ममा गइरहेको हुन्छ। Some of the water bubbles in the gas stage can interact with the liquid water and join the liquid water bubbles. हेर्नु कहाँबाट थियो, but wait, it works other way too. तर हेर्नुहोस् अर्को तरिकाले पनि काम गर्छ है। Some of the water bubbles in the gas stage can interact with the liquid water and join the liquid water bubbles. र केही जुन ग्यासहरू हुन्छ नि, त्यो ग्यासको फर्ममा भइरहेको हुन्छ, त जरुरी छ कि यो ग्यास अब भयो भने एकैपटक यो सोझै माथि उडेर गइहाल्छ, त्यस्तो हुँदैन नि। केही यहाँको वाटर बल्सहरू जो ग्यास फर्ममा हुन्छ त्यो वाटरसँग पनि इन्टरेक्ट गर्छ र वाटरसँग इन्टरेक्ट गर्ने बित्तिकै त्यो ग्यास फर्ममा जुन हुन्छ त्यो फेरि केमा चेन्ज भइहाल्छ त, अगेन ब्याक टु वाटरमा कन्भर्ट हुन्छ। Water in the container will eventually reach an equilibrium state है। Water in a close container, अघि हामी एउटा पिक्चर बनाएका थियौँ है, त्यो पिक्चर सम्झिनुहोस्, यो अहिले भर्खरै गरेका थियौँ। त्यसमा के छ भन्दाखेरि water in a close container will eventually reach an equilibrium state between water vapor and liquid water. जुन भनेको थिएँ नि कि एउटा वाटर कन्टेनर चाहिँ यहाँ दिएको छ चित्र, त्यसकै हुन चाहिँ एउटा वाटर छ। ओके, अब यो वाटर कन्टेनरमा चाहिँ वाटर यहाँ फिलअप गरिएको छ आधी जति। फेरि मैले त्यही तस्बिर दोहोऱ्याएँ है, क्लियर हुनुहोस्, वाटर छ होइन। अनि यो अटोमेटिक क्लोज छ, क्लोज एकदम फुल्ली क्लोज छ। अनि त्यसबाट केही छिनपछि के हुन्छ, स्लोली वाटर भेपर चाहिँ राइज हुन्छ है, फर्स्ट स्टेप। अनि वाटर भेपर राइज भएपछि केही मोलिक्युल्सहरू जुन छ नि, वाटर जुन भेपरको फर्ममा गएको जुन वाटर मोलिक्युल्सहरू छ त्यो त यो वाटरसँग पनि इन टचमा रहन्छ होइन। र यो वाटर जुन छ नि त्यो वाटरको टचमा भएकोले गर्दा वाटर भेपर फेरि के हुन्छ, कुल हुन्छ के। अनि कुल भएपछि यो थोपा थोपाको रूपमा है यहाँ बक्सहरूमा चाहिँ जुन कन्टेनर छ त्यसमा टाँसिन्छ। यो क्रम बिस्तारै के हुन्छ, यो वाटर भेपर यहाँबाट निस्किने क्रम सुरुमा चाहिँ कन्डेन्स हुने, वाटर माथि जुन यो गयो ग्यासको फर्ममा यसलाई इभापोरेसन भन्छ है, र यो चिसो हुनुलाई कन्डेन्सेसन भन्छ। त सुरुमा इभापोरेसन स्लो हुन्छ अनि बिस्तारै इन्क्रिज हुँदै जान्छ र कन्डेन्सेसन हुने काम स्लो हुन्छ, बिस्तारै यो कन्डेन्सेसन हुने काम पनि के हुन्छ त फास्ट हुन्छ। अनि यस्तो सिचुएसन आउँछ जुन बेला इभापोरेसन हुने काम र कन्डेन्सेसन हुने काम दुइटै इक्वल रेटमा हुन थाल्छ के। इक्वल रेट भनेको बराबर हुन थाल्छ। यस्तो जब यो कुरा बराबर हुन थाल्यो नि, यो इभापोरेट हुने काम र कन्डेन्स हुने काम दुइटै जब बराबर भइहाल्छ नि, यो सिचुएसनलाई यो भनेको के इक्विलिब्रियम भन्छ है। त्यो विचार गर्नुहोस्। At this equilibrium state, the rate of the water bubbles are freed from the liquid state are the same as the rate of the water bubbles entering the liquid state. भनेको मतलब यही कुरा जुन भने नि, जुन वाटर बल्स फ्री भएको छ लिक्विड स्टेटबाट ग्यासमा, त्यो वाटर बल्स फेरि ग्यासबाट लिक्विड स्टेटमा आउने जुन रेट छ त्यो के भइहाल्छ, इक्वल भइहाल्छ। यति कुरा त्यही हो। The pressure of this water gas in equilibrium is called the vapor pressure. अब अर्को कुरा के भनेको थिएँ, यो जुन भेपर छ नि, वाटर भेपर यहाँ हुन्छ नि, त्यो जुन प्रेसर यो वाटरमाथि दिइरहेको हुन्छ नि, त्यो प्रेसरलाई चाहिँ भनिएको छ त भेपर प्रेसर भनिएको छ। र यो कुन अवस्थामा क्रिएट हुन्छ, जुन बेलामा इक्विलिब्रियम चाहिँ भएको छ। You can see the evidence of this water vapor in closed container by looking at the water that condense on the walls. है, जब हामी कुनै ग्लासमा पानी राखेर छोपेर राखिदियो भनेपछि हेर्नु होला एक घन्टापछि वाटर बल्सहरू के हुन्छ त ग्लासको साइड साइडमा बसेको हुन्छ। यही चाहिँ यो कुरालाई प्रमाणित गरेको छ। अब हाम्रो छ बोइलिङ वाटर।
यहाँ भनिएको छ बोइलिङ वाटर भनेर। ओके, हाम्रो फर्स्टमा चाहिँ बोइलिङ वाटर भन्ने पार्ट दिएको छ कि वाटर बोइल कसरी हुन्छ वा यसमा वाटर बोइल हुँदा के के कुरा हुन्छ। हामी यसमा फुल केमिस्ट्री भ्यू पोइन्टले हामी छलफल गर्नेछौँ। हेर्नु होला, Here is what water looks like when you get it to 100 degree Celsius in slow motion. जब हामी पानी बसाल्छौँ नि चुल्होमा है, त पानीका जुन मोलिक्युल्सहरू हुन्छ त्यो बिस्तारै बिस्तारै स्लो मोसनमा के हुन्छ, तातिँदै जान्छ। र जब त्यो 100 डिग्री सेल्सियसमा पुग्छ नि, अनि वाटरको जुन यो लेभल हुन्छ नि त्यसमाथि के हुन्छ त, यसरी बबल्सहरू है, बबल चाहिँ आउन थाल्छ। Okay, yes I know you have seen this before, र पक्कै पनि यो तपाईँहरू पहिला पनि हेर्नुभएको होला, बट it's still कुल हैन, तर it's okay है, हेर्नु भएको छ माने भनेर भनेको हो कि यहाँ। What are the bubbles in the boiling water made of? तर कहिले विचार गर्नुभएको छ जुन बबल्सहरू यहाँ माथि पानीमा बनिरहेको छ बोइलिङ वाटरमा, त्यो बबल्सहरू केबाट बनेको हो है? अब हेर्नु, are the bubbles, एउटा कुरा भनौँ यसमा, यहाँ मेड अफ दिएको छ, मेड फ्रम दिएको छैन है। What are the bubbles in the boiling water made of instead of made from? यो अफ प्रिपोजिसन र फ्रम प्रिपोजिसनको कुरा हो यहाँ। जब हामी कुनै पनि कुरालाई एउटा कुरालाई अर्को कुरामा कन्भर्ट गर्छौँ र त्यसको फिजिकल जुन गुण हुन्छ नि त्यो चेन्ज हुँदैन भने हामी अफ गर्छौँ, र फिजिकल गुणहरू चेन्ज हुन्छ भने हामी फ्रम गर्छौँ। जसरी कि है, उदाहरणको लागि curd is made from milk हुन्छ है, curd is made from milk, किनभने मिल्कबाट कर्ड बन्छ र त्यसको फिजिकल गुण पनि चेन्ज हुन्छ। क्लियर छ? र हामी भन्छौँ shoes is made of leather, made from leather नभनेर हामी सुज are भनौँ है, सुज छ, shoes are made of leather भन्छ, किनभने जुन लेदरमा हुन्छ नि त्यो सुजमा पनि हुन्छ क्या, त्यही लेदर फिजिकल गुण हुन्छ, यसलाई कन्भर्ट गर्न सकिन्छ। यो कारणले अफ र फ्रम प्रिपोजिसनको युज हुन्छ। मैले यहाँ एक्स्ट्रा बिट है, अलि एक्स्ट्रा कुरा यहाँ भने। त्यो वाटर बबल जुन हुन्छ नि त्यो केबाट बनेको हुन्छ? Are the bubbles made of air? के त्यो जुन वाटर बबल छ त्यो हावाले बनेको हो? What about some hydrogen and some oxygen? त्यो त वाटरमा चाहिँ हाइड्रोजन र अक्सिजन हुन्छ, त के त्यो हाइड्रोजन र अक्सिजन ग्यासले बनेको हो? नो, पक्कै होइन। The bubbles are water vapour, they are small pockets of water in the gas phase. जुन वाटर बबल्स हुन्छ त्यो वाटर भेपर हो है, अनि त्यो एउटा स्मल पकेट जस्तो, पकेट भनेको थाहा छ नि, पकेट गोजी है, पकेट जस्तै हो। के को पकेट हो त्यो? वाटरको हो, र जुन चाहिँ ग्यास फेज हुन्छ, वाटर चाहिँ ग्यास फेजमा गएर यो जुन वाटर बबल्स बनेको छ त्यो हुन्छ। I mean they could not be air, त्यो हावा हुन सक्दैन है, मेरो मतलब त्यो हावा हुन सक्दैन। त के हुन्छ? त्यो वाटर भेपर हुन्छ। Where would this air come from? यो जुन एयर जुन छ बबल्सभित्र जुन एयर छ त्यो कहाँबाट आउँछ? The only option is that, त्यसको एउटा मात्र विकल्प छन्, त्यो के हो त? The bubbles are made of water vapour, त्यो वाटर भेपरबाट बनेको त्यो बबल्सहरू हुन्छ पानीको सर्फेसमा। So what is happening to make this bubbles, boiling bubbles of water vapour? त्यसो भए यो जुन boiling bubbles of water vapour छ त्यो बन्छ कसरी, आउँछ कहाँबाट? It's all about temperature and vapour pressure. यो सबै केले हो त? पानीको जुन तापक्रम बढ्छ, तापक्रम त्यसले हो, र एन्ड भेपर प्रेसर, र भेपर प्रेसरले। अब यो भेपर प्रेसर के हो भन्ने कुराको लागि यसको पार्ट 1 भिडियो हेर्नु होला, त्यहाँ मैले डिल गरिदिएछु। भेपर प्रेसर भनेको के हो मैले यहाँ पनि डिल गरेँ एकपटकलाई, यहाँ पनि भने। माने यो वाटर छ है, अब यो वाटर तताउनुहुन्छ भने वा नतताउँदा पनि यो यदि सिल्ड छ, मानौँ यो भाँडो पुरै क्लोज छ, सिल गरिसक्नु भएको छ आधा पानी राखेर भने यहाँ अटोमेटिकल्ली के हुन्छ, वाटर भेपरहरू बन्न सुरु हुन्छ कि है। र यहाँ थोपा थोपा पानी के हुन्छ त, यो साइड साइडमा हेर्न सक्नुहुन्छ, क्लोज भएको बन्द भएको जुन एउटा बट्टा लिनु होला होइन, सिसाको आधा पानी राखेर बन्द गरेर राख्नुभयो भने एक दिनपछि त्यहाँ हेर्नुहुन्छ कि यहाँ के हुन्छ, बबल्सहरू हुन्छन्। र यो बिचमा यो एयर जुन छ नि यो एकदम भेपर बनेको हुन्छ। त यो भेपरले यो वाटरमाथि दिने जुन प्रेसर हुन्छ नि यो बन्दभित्र जुन यो बट्टाभित्र जुन यो एयर क्रिएट भएको हुन्छ भेपर, यसले बट्टामा प्रेस गरिरहेको हुन्छ कि तल यो वाटरलाई, यसैलाई वाटर भेपर के अरे भेपर प्रेसर भनिन्छ केमिस्ट्रीमा। Okay, as the temperature of the water increases, the average speed of the water particles also increases. जब यो टेम्परेचर बढ्छ पानीको, यो पानीको जुन पार्टिकल्सहरू हुन्छ नि, मोलिक्युल्सहरू हुन्छ नि, त्यसको पनि के हुन्छ त मुभमेन्टहरू इन्क्रिज हुन थाल्छ कि स्पिड यसको बढ्न थाल्छ। At some point water molecules have enough energy to push back other water molecules in the liquid phase to form a bubble. अनि यति चाहिँ यो वाटरहरू के हुन्छ, मोलिक्युल्सहरू एकअर्कासँग टाँसिएर बसेको हुन्छ कि है, र नर्मल टेम्परेचरमा बोइल हुँदैन, किनभने यसलाई चाहिँ एटमोस्फियरले प्रेस गरिरहेको हुन्छ र यो वाटर मोलिक्युल्सहरूसँग त्यति इनर्जी हुँदैन कि एकअर्कासँग छुटियोस्। तर जब यसलाई हिट दिइन्छ नि है, के हुन थाल्छ, यो मोलिक्युल्सहरू एकदम फुल इनर्जी पाउँछ कि, अनि एकअर्काले पुस गरेर यो वाटरबाट बाहिर निस्किन खोजिरहेको हुन्छ भेपरको रूपमा। अनि त्यसरी निस्किँदा के हुन्छ त, यो मोलिक्युल्सहरू माथि सर्फेसको वाटरलाई पुस गरेर एउटा बबल्स क्रिएट गरिरहेको हुन्छ। But you have to have the water hot enough so that the particles are moving fast enough. है, पानीलाई एकदमै तताउनु पर्छ त्यसको जुन मोलिक्युल्सहरू हुन्छ नि, वाटरका जुन मोलिक्युल्स हुन्छ, वाटरका जुन पार्टिकल्सहरू हुन्छ जसले चाहिँ भेपर बबल्स क्रिएट गर्छ, त्यसलाई एकदम फास्ट मुभ गर्नको लागि वाटरलाई पनि एकदमै तताउनु पर्ने हुन्छ। बट वेट, तर पर्खिनुहोस्, it is also about the vapour pressure. र यो भेपर प्रेसरले गर्दा पनि हो। फेरि बोलेँ मैले यहाँ यो कुरालाई फेरि दोहोऱ्याएँ। यो जुन भेपर छ नि यहाँ हेर्नु होला, यसले तल प्रेस गरिरहेको हुन्छ कि, र वाटर मोलिक्युल्सहरू के हुन्छ त माथि जान खोजिरहेको हुन्छ। र यो भेपर प्रेसरले गर्दा यो मोलिक्युल्सहरू के फर्म गर्छ त, बबल्स फर्म गर्छ यहाँ अनुसार है। In order to keep the bubbles from collapsing, एकदम क्लियर कुरा हो। अब यो जुन वाटरको सर्फेसमाथि बबल्स भन्यो, यो बबल्सहरू नफुटोस् है, कोल्याप्स नहोस् भन्नको लागि के हुन्छ, यो बबल्सभित्र जुन यहाँ छ नि प्रेसर, यो बबल्सभित्र जुन एटमोस्फेरिक प्रेसर हुन्छ नि, र यो बबल्सको बाहिर जुन एटमोस्फेरिक प्रेसर हुन्छ त्यो बराबर हुनुपर्छ कि। बाहिर यदि बढी भयो भने बबल्स फुट्छ, भित्र यदि प्रेसर बढी भयो भने नि बबल फुट्छ। मतलब बाहिरी प्रेसर र भित्रको प्रेसर के हुनु पर्यो त इक्विलिब्रियम, मतलब इक्वल हुनु पर्यो। त्यो अवस्थामा के हुन्छ, यो बबल्सहरू रहिरहन्छ। तर बाहिरको एटमोस्फेरिक प्रेसर र भित्रको जुन प्रेसर हुन्छ त्यो चेन्ज हुने बित्तिकै बबल्स के हुन्छ, कोल्याप्स हुन्छ। In order to keep the bubble from collapsing, the pressure inside the bubble must be equal to the pressure outside the bubble. यो मैले डिल गरिसकेँ। Inside the bubble is the vapor pressure and outside the water pressure. हो कि होइन? हेर्नु, inside the bubble is the vapor pressure. यो बबल जुन वाटरको लेभलमा यो जुन बबल्स बनेको छ है, यहाँ चाहिँ भेपर प्रेसर हुन्छ। इनसाइड the bubble के हुन्छ, भेपर प्रेसर। भेपर प्रेसर के हो भनिसकेको छु है। र आउटसाइड the bubble के हुन्छ, वाटर प्रेसर। र यो बबलको बाहिर के हुन्छ, वाटर प्रेसर हुन्छ। यहाँ तल पनि त वाटर छ होइन। This means that for water to boil, the temperature must increase until the vapor pressure is equal to the outside pressure and a bubble can form. हेर्नु, this means that for water to boil, water boil हुनको लागि the temperature must increase, temperature के हुनु पर्यो, increase हुनु पर्यो until the vapor pressure is equal to the outside pressure and a bubble can form. हेर्नु, त्यसको लागि के हुन्छ, यो जुन भेपर प्रेसर हुन्छ नि इनसाइड the bubble त्यो है, र भेपर प्रेसर इनसाइड हुन्छ त्यो र आउटसाइड जुन प्रेसर हुन्छ त्यो इक्वल भयो भने के हुन्छ, त्यहाँ बबल फर्म हुन्छ। यही कुरा यहाँ माथि डिल गरिएको छ नि है। This means that water to boil the temperature must increase. Water to boil भनिरहेको छ त वाटर बोइल कसरी हुन्छ? अहिले भर्खरै वाटर बोइल कसरी हुन्छ बुझ्नुभयो भन्दाखेरि बबल्स आयो भने त्यो वाटर बोइल भएको हो। वाटरको माथि सर्फेसमा बबल्स आयो भने के हुन्छ, वाटर बोइल भएको हो। र वाटर यो बबल्स कसरी फर्म हुन्छ त भेपर प्रेसर हैन इनसाइड the bubble र आउटसाइड जुन बबल्स हुन्छ नि त्यो इक्वल हुनु पर्यो इक्विलिब्रियम स्टेटमा, तब के हुन्छ यहाँ बबल्स फर्म हुन्छ र बबल्स फर्म भयो यसको मतलब त्यो वाटर के हुँदैछ त बोइल हुँदैछ। Okay, let's move to next page. What about the external pressure? What about the external pressure भनेको मतलब यो पानीको जार छ फेरि है। अब यहाँ पानी छ, ओके, र यसमा बबल्सहरू क्रिएट भइरहेछ मानौँ। भनेपछि यसमा एक्सटर्नल प्रेसर पनि त पर्छ, बाहिरी प्रेसर पनि त यो वाटर बबल्सहरूमाथि परिरहेको हुन्छ। त त्यसको चाहिँ के भूमिका हुन्छ त? That depends on two things है। बाहिरी प्रेसर जुन छ, यो बाहिर पानीको माथिबाट जुन प्रेसर पर्छ हैन बबल्समाथि, त्यसको कुरा भइरहेछ है। That depends on two things, त्यसको दुईटा चाहिँ कुरामाथि आधारित हुन्छ त्यो। फर्स्ट the water itself, पहिलो त पानी आफै भयो। पानी आफैको मतलब के भयो? पानीको मात्रा पनि यहाँ हुन सक्छ, अमाउन्ट अफ वाटर है। पानी आफै भन्दा नि अमाउन्ट अफ वाटर भयो। In order for the water not to collapse, the deeper water must have higher pressure. हेर्नु है, in order for the water not to collapse, यो वाटर जुन छ नि त्यो कोल्याप्स नहोस् भनेर, जुन नर्मली जुन बोइलिङ भइरहेको वाटर छ, बबल्सवाला वाटर छ, त्यो कोल्याप्स नहोस् भन्नको लागि the deeper water must have higher pressure. जुन तलको पानी छ नि, त्यो तलको पानीमा के हुनुपर्छ त? हायर प्रेसर, बढी प्रेसर हुनुपर्छ है, त्यो कुरा भनिरहेछ। So the water pressure depends on the depth. अब त्यसैले यो वाटर प्रेसर जुन हुन्छ नि, यसमाथि वाटरमाथि जुन प्रेसर पर्छ नि माथिको है, त्यो के केमा भर पर्छ भन्दाखेरि डेप्थ भनेको मतलब पानीको डेप्थमा। उदाहरणको लागि म यसरी गरेँ हैन, ल हेर्नु, अब यो जारमा यतिसम्म पानी यदि भरेको छ भने है, यो डेप्थको कुरा हुँदैछ, डेप्थको कुरा। यहाँसम्म यदि पानी छ भने यो वाटरमा पर्ने जुन प्रेसर हुन्छ त्यो प्रेसर जहिले पनि यो वाटरमा परेको भन्दा बढी हुन्छ है। यो प्रेसर के हुन्छ त? यो तलको वाटरमा पर्ने प्रेसर बढी हुन्छ। किन? किनभने यहाँ डेप्थ भनेको छ, डेप्थ अफ वाटर, डेप्थको कुरा गरेको, जति वाटर तल हुन्छ नि प्रेसर के हुन्छ त्यतिकै बढी हुन्छ। साइन्समा पढ्नुहुन्छ यो कुरा। The density of water, वाटरको density पनि फरक पर्छ है। डेन्सिटी जति धेरै हुन्छ नि प्रेसर के हुन्छ त्यतिकै बढी हुन्छ। डेन्सिटी कम भयो प्रेसर पनि के हुन्छ त कम हुन्छ। दुईटा कुरा भनेको छु, याद राख्नु होला। एन्ड the gravitational field, र ग्राभिटेसनल फिल्डको कुरा गरेँ। ग्राभिटेसनल फिल्ड भनेको के हो? कुनै पनि कुरालाई अर्थले आफूतिर तानेको कुरा हो। त ग्राभिटेसनल फिल्ड भनेको के हो? मानौ यदि पिँध धेरै छ भने है त्यसमा पर्ने ग्राभिटेसनल चाहिँ फोर्स, र पिँध कम छ भने त्यसमा पर्ने ग्राभिटेसनल फोर्स के हुन्छ? फरक हुन्छ। यसमा कम पर्छ र यसमा यो धेरै ओगेटेको छ भने यसमा के हुन्छ? धेरै पर्छ। भनेको मतलब ग्राभिटेसनल फिल्डले पनि के गर्छ त माथिबाट पर्ने वाटरको जुन प्रेसर हुन्छ त्यसलाई फरक पारिरहेको हुन्छ। For a typical glass of water, मानौ एक ग्लास टिपिकली हैन, जेनरली हामी एक ग्लास वाटर लियो भने the pressure at 2 centimeters below, हेर्नु है यही जुन कुरा यहाँ भनेको छु त्यही कुरा छ। हेर्नु, the pressure at 2 centimeters below the surface is only 0.2% increase over the atmospheric pressure. हेर्नु 0.2 सेन्टिमिटर के अरे 2 सेन्टिमिटर जुन तल छ नि वाटरको लेभल, मानौ 2 सेन्टिमिटरसम्म यहाँ सर्फेस छ, यसको 2 सेन्टिमिटरको जुन वाटर लेभल छ यति 2 सेन्टिमिटर मानौ यति छ हैन, यसमा पर्ने हेर्नु the pressure of 2 centimeter below the surface is only 0.2% increase over the atmospheric pressure. यो एटमोस्फेरिक प्रेसर जुन छ नि, यहाँबाट एटमोस्फेरिक प्रेसर परिरह होला है, त्यो भन्दा यो 2 सेन्टिमिटर वाटरमा पर्ने जुन प्रेसर हुन्छ त्यो 0.2 ले बढी हुन्छ। क्लियर? मान एटमोस्फेरिक प्रेसर यहाँ 20 छ भने यो 2 सेन्टिमिटर वाटरमा चाहिँ 20.2 पर्न जान्छ प्रेसर है। And that is the second thing. यो चाहिँ के हो त? सेकेन्ड कुरा हो। यो पहिलो कुरा के थियो? डेप्थ, डेन्सिटी र ग्राभिटेसनल फिल्ड। र दोस्रो कुरा के छ कि वाटरको ऊ अनुसार के रे यसलाई के भने हाइट अनुसार है, वाटर कति हाइटमा छ, 2 सेन्टिमिटर छ भने 0.2 ले बढ्छ, 4 सेन्टिमिटर छ भने अब त्यो अनुसार 0.4 बढ्ला। यसरी चाहिँ के हुन्छ एटमोस्फेरिक प्रेसरको तुलनामा वाटरको प्रेसर के हुन्छ इन्क्रिज हुन्छ। यो दुईटा कुरा भयो। Second thing that contribute to the total pressure the atmosphere, एटमोस्फियरको total प्रेसरको कुरा भयो। The atmosphere also pushes down on the surface of the liquid to increase the pressure in the liquid. र यही कुरा हो कि माथिबाट एटमोस्फियरले पनि के गरेको छ, यसलाई प्रेस गरिरहेको छ वाटरलाई, माथिको वाटरलाई चाहिँ के गर्छ एटमोस्फियरले प्रेस गरिरहेको छ। त्यही भएर त एटमोस्फियरले प्रेस गर्ने भएर यसमा बबल आउँदैन है।
र जब यसमा चाहिँ यसको मोलिक्युल्सहरू खुल्ला हुन्छ नि हिटले गर्दा त नि यो बबल्सहरू क्रिएट गर्छ एटमोस्फियर, र भित्रबाट जुन भेपर निस्किन्छ नि त्यो पनि त्यो काइन्ड अफ एटमोस्फियरको पार्ट भयो हैन। त त्यसको चाहिँ यहाँ इक्विलिब्रियम कुरा गरेको थियो नि हामी, त्यो हिसाबले इक्विलिब्रियम मतलब तलबाट जुन दिने प्रेस हुन्छ नि लिक्विडको त्यो र माथि भेपरले दिइरहेको प्रेस जब इक्वल हुन्छ नि त्यसलाई इक्विलिब्रियम स्टेट भन्छ। अब अर्को पार्टमा जाउँ, लोवर प्रेसरको कुरा गरौँ। अब यो लोवर प्रेसरको कुराको आधारमा मैले एउटा भिडियो हालेको थिएँ सिरिन्जमा चाहिँ पानी कसरी बोइल हुन्छ भनेर। यो चाहिँ यहाँ दिएको छ हाम्रो yes you can boil water at room टेम्परेचरको जुन हाम्रो मेन च्याप्टरको कुरा छ यो यस पार्टमा हामी छलफल गर्नेछौँ। लोवर प्रेसर मतलब प्रेसर लो हुँदा है, भनेको मतलब लोवर प्रेसर भनेको भ्याकुम क्रिएट गरेर गरिन्छ कि कुनै पनि जारमा भ्याकुम क्रिएट गरेर चाहिँ लोवर प्रेसर क्रिएट गरिन्छ। त हेरौँ हामी कसरी यहाँ दिएको छ। What if I decrease the atmospheric pressure pushing on some liquid water है, एटमोस्फेरिक प्रेसरलाई डिक्रिज गरिदिन्छ कि pressure pushing on some liquid water, liquid वाटरलाई पुस गरेर, पुस कसरी हुन्छ त अब यहाँ विभिन्न किसिमका प्लन्जरका कुराहरू आउँछ हैन, त्यो हिसाबले हुन्छ। This would reduce the pressure in the liquid also. The atmospheric प्रेसरलाई कम गरिन्छ नि त त्यो लिक्विडमा पर्ने प्रेसर पनि के हुन जान्छ, कम हुन जान्छ, किनभने एटमोस्फियरको प्रेसर बढी छ, लिक्विडमा पनि प्रेसर बढी भयो, एटमोस्फेरिक प्रेसर कम भयो भने लिक्विडमा पनि प्रेसर कम हुन जान्छ, र एटमोस्फेरिक प्रेसर शून्य गरिदियो भने लिक्विडमा पर्ने प्रेसर के हुन्छ त शून्य भइहाल्छ, जसले गर्दा वाटर के हुन्छ त रुम टेम्परेचरमा पनि बोइल हुन थाल्छ। हेर्नु, if I reduce this pressure enough, एकदमै एकदम चाहिँ प्रेसरलाई के गरिदियो त पुरै कम गरिदियो, भ्याकुम क्रिएट गरिदियो भनौँ न, एटमोस्फियरै चाहिँ साफै छैन भने I can bring it down to the same level as the vapour pressure. र भेपर प्रेसर जस्तै के गर्छ त यसलाई डाउन गर्छ। अब भेपर प्रेसर भनेको के हो फेरि भन्नु होला, मानौ यो क्लोज कन्टेनरमा यहाँसम्म वाटर छ भने यो जुन प्रेसर दिन्छ नि यहाँ माथिको भेपरले र तलको वाटर माथि त्यसलाई भेपर प्रेसर भन्छ, र यो क्लोज भएको बेलामा हुन्छ कि है। यही कुरा भनेको छ कि जब यहाँको जुन एटमोस्फियरलाई पूर्ण रूपमा हटाइदियो, यहाँको हावा पूर्ण रूपमा तानिदियो भने है, यहाँ जुन क्रिएट हुन्छ नि, के क्रिएट हुन्छ यहाँ त, I bring to the same level as the vapour pressure हो। यहाँ यस्तो सिचुएसन आउँछ कि यो जुन वाटरमाथि दिने प्रेसर हुन्छ नि त्यो प्रेसर के हुन जान्छ त, यदि यहाँको पूर्ण रूपमा भ्याकुम क्रिएट गरिदियो भने यो भेपर प्रेसर जस्तै के हुन जान्छ, हुन सक्छ। अब भन्छ बुम, बुम मतलब हो यही हो कि आइडिया, मतलब मेन आइडिया के गरेको, स्ट्राइक गरेपछि हामी के भन्छौँ, बुम भन्छौँ। ओके, सर्टेन कुनै कुरा भन्छ बुम भनिन्छ। भनेको मतलब यहाँ जुन कुरा गऱ्यौँ नि हामी कि यहाँको पुरै एयर तानिदियो भने यहाँ भ्याकुम क्रिएट हुन्छ, त्यहाँ भ्याकुम क्रिएट भयो भने यसले चाहिँ अब एयर प्रेसर जुन हुन्छ नि भेपर प्रेसर त्यो क्रिएट हुन्छ। र भेपर प्रेसर कस्तो बेला क्रिएट हुन्छ, जब चाहिँ यहाँ इक्विलिब्रियम हुन्छ। इक्विलिब्रियम मतलब माथिको जुन प्रेसर हुन्छ वाटरको त्यो हैन, र तलको जो भेपरको माथिको प्रेसर हुन्छ त्यो र तलको प्रेसर जुन वाटरको हुन्छ त्यो इक्वल भयो भने त्यसलाई इक्विलिब्रियम भन्छ। र यस्तो बेलामा के हुन्छ, अटोमेटिकली यहाँ बबल्सहरू आउन सुरु हुन्छ भनेर यो बुम भनेर आइडिया आएको हो कि। Now the water particles have enough energy to form their tiny little boiling bubbles. हेर्नु यहाँ भ्याकुम क्रिएट गर्ने बित्तिकै के हुन्छ, यो वाटरको जुन मोलिक्युल्स हुन्छ नि उसले इनर्जी पाउँछ, के को लागि, बबल जसरी क्रिएट गर्नको लागि, without the need to increase the temperature, नतताएर पनि। I can even get water to boil at room temperature. यसरी हामी के गर्न सक्छौँ, रुम टेम्परेचरमा पनि पानी तताउन सक्छौँ। Yes, you need a vacuum pump and a strong container to get this to work, but you can do it. यसको लागि हामीलाई भ्याकुम पम्प चाहियो जसले चाहिँ पूर्ण रूपमा भ्याकुम क्रिएट गर्छ, मतलब जुन एयर प्रेसर हुन्छ नि, एटमोस्फियरिक प्रेसर हुन्छ त्यसलाई एकदमै कम गर्छ भनेर। नोटिस that I had, अब यसैको यो जुन कुरा यहाँ दिएको छ नि है, यो कुराको मैले यो yes you can boil water at room टेम्परेचरको video बनाएको, जसमा के गरी यो यहाँ के गर्न भनेको छ, एउटा सिरिन्ज लिनुहोस्, ओके, र सिरिन्जमा के गर्नुहोस्, पानी तान्नुहोस् है। पानी के हुनु पर्यो त, रुम टेम्परेचरमा हुनु पर्यो, चिसो हुनु भएन, चिसो पानी हुनु भएन। रुम टेम्परेचरको जुन छ नि 20 to 30 degree Celsius त्यति चाहिँ
मतलब हल्का अलिकति उमालेको पनि नभनौँ र एकदम चिसो पनि नभनौँ, कस्तो हुँदाखेरि रुम टेम्परेचरको चाहियो कि है। अहिले जुन हाम्रो शरीरमा जुन टेम्परेचर फिल हुन्छ त्यस्तो किसिमको हुनु पर्यो। त्यस्तो पानी लिनुहोस्, सिरिन्जमा तान्नुहोस् आधी जति हैन, र माथिको जुन सिरिन्जको हुन्छ नि पानी तानेको बेला पोर्सन, त्यसलाई के गर्नु, पूर्ण रूपमा यसलाई चाहिँ क्लोज गर्नुहोस् पानी तानेकोलाई, र यहाँबाट जुन प्लन्जर हुन्छ नि त्यसलाई बाहिरतिर तान्नुभयो भने यहाँ के हुन्छ त वाटर बबल्सहरू अटोमेटिकली आउँछ। यो प्र्याक्टिकल यहाँ मैले देखाइसकेको छु, यही कुरा भनेको छ। Now I can pull the plunger. Plunger भनेको त्यो जुन अघि देखाएको थिएँ नि यहाँ चित्रमा हेर्नु होला, यसलाई यदि तान दियो भने के हुन्छ, out to decrease the pressure in the liquid and include boiling. हेर्नु भनेको मतलब यो यहाँको जुन प्रेसर हुन्छ नि यहाँको यो प्रेसरलाई डिक्रिज गरिन्छ कि भ्याकुम गरिन्छ, मतलब यहाँको प्रेसर जुन छ नि त्यसलाई कम गरिन्छ कि। यसरी तानिदिनु भयो भने ठाउँ बढ्ने बित्तिकै यहाँ के हुन्छ, प्रेसर कम हुन्छ र वाटरको जुन मोलिक्युल जुन छ त्यो फ्री हुन्छ र बबल हुन थाल्छ। यसको लागि त मेरो भिडियो हेर्नु होला, त्यसमा चाहिँ मैले क्लियर गरिदिएको छु। It is pretty tough to pull the plunger. Plunger तान्दा अलिक गाह्रै हुन्छ हैन, किनभने त्यहाँ हावा बाहिरबाट आउन पाउँदैन। Back to decrease the pressure but you can do it, तर गर्न सक्नुहुन्छ। Oh, why heat the water up, त्यसो भए पानी किन तताउने? Well, I can not get perfect vacuum by pulling the plunger. Perfect जुन हामी सिरिन्जको प्लन्जर तान्छ नि त कम्प्लिटली भ्याकुम त हुँदैन, मतलब पूर्ण रूपमा त्यहाँ त हावा त हट्दैन। So I need a little boiling help by starting the water at higher temperature. र यो प्र्याक्टिकल गर्नको लागि हल्का चाहिँ रुम टेम्परेचरमा पानीलाई तताउँदा राम्रो हुन्छ भनेर भनिरहेछ। This is exactly what is going on when you cook your rice at high altitude. र यही प्रोसेसिङमा चाहिँ हाई एल्टिट्युडमा भात पकायो भने के हुन्छ, 100 डिग्री सेल्सियसको आवश्यकता हुँदैन है। त्यो हाइट अनुसार एल्टिट्युड अनुसार के हुन्छ त हाम्रो एटमोस्फेरिक प्रेसरले चाहिँ डिसाइड गर्ने हो वाटर बोइल हुने कि नहुने भन्ने कुरा। त्यो 100 डिग्री सेल्सियससँग कुनै लेना देना छैन। Well, not exactly the same. There is not human pulling back on giant plunger that holds the air on earth. यसको मतलब हाइट धेरै माथि गयो भने माथिको जुन हावा छ त्यसलाई कुनै जायन्ट मतलब एकदमै विशाल प्लन्जरले तानेको छैन। त्यो तान्ने भनेको के हो त अर्थको ग्राभिटेसनल फोर्सले तानिरहेको हुन्छ एयरलाई तल। ओके, सो ओभरअल हामीले कम्प्लिट गर्यौँ। यो रेट एलेन भन्ने व्यक्तिले लेखेको आर्टिकल हो। अब एक्सर्साइजहरू चाहिँ पहिला नै हालिसकिएको छ, त्यहाँबाट एक्सर्साइजहरू गर्नुहोला। भिडियो अन्त्यसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। हामी यसपछिको video The Voice of Rain भन्ने पोएमलाई एक्सप्लेनेसन गर्नेछौँ नेपालीमा। Thank you very much for watching.